अब म यहाँ भित्रको कुराहरू पनि तपाईँलाई दर्शन गराउनेछु। मध्यबिन्दु 8 भागेरा भन्ने ठाउँमा यो मन्दिर पर्दछ र मन्दिरलाई विशेष गरेर लोहासेधारा अथवा गोसाई बाबा धाम भनेर पनि चिन्ने गरिन्छ। हामी चाहिँ अहिले यो लोहासेधारा गोसाई बाबा धाम भनेर पनि यसलाई चिन्ने गरिन्छ। यहाँ असाध्यै मूलको पानी छ, चिसो पानी। यो चाहिँ 24 घन्टा यसरी निस्कन्छ यो पानी। अब मैले यहाँको केही चिजहरू तपाईँलाई देखाउन चाहन्छु। यहाँ सीता माता र रामजीको शालिग बनाइएको छ, यहाँ गौतम बुद्धको र त्यस्तै गरेर नागदेवता लगायत यहाँ धेरै देवी देवताको शक्तिपीठहरू अथवा शिलाहरू, मूर्तिहरू बनाइएको छ। यो ठाउँमा तपाईँ आउनु भएको छैन भने एकपटक अवश्य दर्शन गर्नको लागि आउनुहोला। र विशेष गरेर श्रावण महिनामा यो ठाउँमा भने भगवान शिवजीको 108 शिवलिङ्गमा पूजा आराधना गर्ने गरिन्छ। त्यो ठाउँ पनि म तपाईँलाई देखाउनेछु। र यहाँ 108 शिवलिङ्गहरू छन्। श्रावण महिनाको पहिलो सोमबार आज हामी यो ठाउँमा भगवान शिवको दर्शन गर्नको लागि आइपुगेका छौँ।
मेरो नाम रेशमलाल पाठक, म यहाँ गोसाई बाबा धामको पुजारी, पूजा गर्ने। साउन महिनाको पहिलो सोमबार भगवान ब्रह्माण्डका मालिकको यो साउन भनेको एकदम अत्यन्त प्रिय महिना, भगवान शिवजीलाई भेटिने दिन। यहाँ गोसाइकुण्डबाट आएकी जल, गोसाइकुण्डबाट स्नान गर्नुभएको बाबा भएको भएर यहाँ लोहासेधारा गोसाइँ बाबा धाम भनेर यसको नामाकरण गरेको इतिहास स्कन्द पुराणको हिमवत खण्डमा यसको विस्तृत रूपमा व्याख्या गरिएको छ। यहाँ
भगवान शिवको पूजा आराधना गर्नाले मागेको अथवा चिताएको फल प्राप्त हुन्छ भन्ने पनि विश्वास छ। कालको पनि काल, महाकाल भनेर पनि हामी भगवान शिवलाई चिन्ने गर्छौँ। र भगवान शिवलाई यो श्रावण महिना असाध्यै मनपर्छ। त्यसले गर्दा पनि श्रावण महिनामा भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। विशेष गरेर भगवान शिवलाई बेलपत्र चढाउँदा पनि प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक विश्वास छ। त्यसैले पनि हामी यो श्रावण महिनामा 108 शिवलिङ्गमा बेलपत्र चढाउने गर्दछौँ।